यस्तै हो भनेर भने दशैं दुर्गाले भनेको जस्तो दशैं पनि यो सरकार टिक्छ। पढे लेखेका सबै पढे लेखेका छन् नि।
तपाईँले आज नयाँ खुलासा गर्नुभयो श्याम सर, दसैँसम्म यो सरकार टिक्दैन।
दुर्गा भन्दैछ, म पनि अब त्यसमा विश्वास गर्न थालेँ।
दुर्गाले त भनिसके दसैँभन्दा बढी जाँदैन यो सरकार, पार्टी पनि खोलिसक्यो भने।
होइन, यिनीहरूको क्रियाकलापले त्यही जान्छ। जनता नै दसैँसम्म बाँच्न नसक्ने भएपछि सरकार कसरी जान्छ?
अनि भोकै बस भन्ने पनि राज्य हुन्छ भने तिमीहरू आधै खाऊ, यति दिन चाहिँ भोकै बस।
त्यही त भने त होइन। यो सरकार तपाईँले देख्नु भएको छैन, प्रधानमन्त्री खालि बिचौलिया व्यापारी उद्योगपतिसँग भेट्छन्, हो कि होइन? सेयर बजारवालासँग।
सरकार भन्छ 2 हप्तासम्म चाहिँ भोकै बस, त्यसपछि ग्यासको प्रबन्ध गरौँला।
ठिकै छ, अब हेरौँ सरकार जनता भोकै बस्दो रहेछ कि सरकारलाई घाँटी समातेर कुर्सीबाट झार्दो रहेछ। त्यो दिन आउँदैछ। किन यी भाइ बिनाले नबुझेको? त्यसैले म 178 जना बाँकी जो सांसद छन् तिनीहरू एक ठाउँमा बस, बुद्धि पुऱ्याउ भनेर म त भन्दैछु अहिले।
बुद्धि पुर्याउ क्या तिमीहरू भनेर। दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार विश्लेषक श्याम बस्नेत, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हिजो राष्ट्रिय सभाको प्रश्न उत्तर कार्यक्रममा जवाब दिने क्रममा गृहमन्त्रीले भनिदिए म जवाब दिन्न, तपाईँहरूले हिजो प्रश्न गर्नु पर्दैन, यत्रो 35 वर्षसम्म के हेरेर बस्नु भएको थियो, हामीलाई मात्रै देख्नुभयो, निर्मला पन्त प्रकरण अहिले घट्या हो र, त्यसकारण त्यो पीडा फेरि बल्झाउन चाहन्न, ती आमालाई म फेरि रुवाउन भनेर सेन्टिमेन्ट बटुलेर जवाबबाट पन्छिए गृहमन्त्री। बडो आइडिया छ उनीसँग सेन्टिमेन्ट बटुल्ने, सबैलाई भावुक बनाइदिने।
होइन, यसले स्वतन्त्र पार्टीको मात्रै होइन कि खास गरी बालेनको कमजोरी नाङ्गो हुँदैछ क्या, बाहिर आउँदैछ होइन। त्यहाँ म भएको भए ती सबै त पुराना नेता नै थिए नि, त्यहाँ त नयाँ पार्टीको स्वतन्त्र पार्टीको त एउटा पनि सदस्य छैन।
हो।
त त्यहाँ सोध्नुपर्ने के थियो भनेदेखि त्यही गरेन त तिमीहरूलाई ल्याएको भनेर भनिदिएको भए के जवाब हुन्थ्यो?
होइन, विगतका कमजोरी देखाएर पन्छिन खोजिराखेका छन् कि उसै।
त्यही त म भन्दैछु त, यिनीहरूको आफ्नो कमजोरी लुकाउँदैछन् क्या, पञ्चेन होइन लुकाउँदैछन्, एउटा कुरा त्यो। दोस्रो कुरा पछि त माफी माग्नु पर्यो, फेरि मैले गल्ती बोलेँ भनेर त माफी त माग्नु पर्दो रहेछ नि। अनि यस्ताले कसरी देश चलाउँछन् यो चाहिँ मैले बुझ्न सकेको छैन। त्यहाँ कोही आर्मीलाई हप्काउने सांसदले, मन्त्रीले सांसदलाई हप्काउने, त्यो सांसदहरूले चाह्यो भने यिनीहरूलाई हटाउन सक्छ नि। कति नबुझेको, बोल्ने पनि जब तमिज छैन भने त्यस्ता मान्छेसँग त बोल्न पनि कोही चाहँदैन नि।
ओहो।
फाउल माउथ भन्छन् क्या अङ्ग्रेजीमा, फोहोर बोल्नेलाई बोल्न नजान्नेसँग त कोही पनि बोल्न चाहँदैन। अनि कोही बोल्न नचाहने, प्रधानमन्त्री बोल्नै नचाहने भनेपछि अनि यो सरकार चल्छ कसरी,
ओहो। ओहो।
हो कि होइन? अब अहिले ग्यासको कमी छ होइन, उपभोक्ताहरूले सरकारसँग कुरा गर्न जाँदाखेरि जो रिफिलिङ गर्छ क्या, यहाँ उद्योग उद्योग भन्छ, त्यो केही पनि उद्योग होइन, खालि ग्यास लिएर आयो, पेट्रोल पम्प जस्तो त हो नि। पेट्रोल पम्पमा ट्याङ्करमा तेल लिएर आउँछ, उनीहरूको उसमा खनाइदिन्छ, त्यही ग्राहकलाई बेच्ने त हो नि। यिनीहरू पनि के गर्छन्, यो ग्यास स्टेसनवाला जुनवाला रिफिलिङवाला बाहिरबाट बुलेटमा लिएर आउँछ, आफ्नो ट्याङ्कमा सार्यो अनि बटलिङ गरेर पठाउने त हो नि यिनीहरू।
ओहो।
यसलाई पनि उद्योग भन्छ कसैले? तर उनीहरूले हिजोको छलफलमा उद्योगले चाहिँ महँगीमा बेचेकोमा चाहिँ सरकार कुरै उठाउँदैन। यो त ठाडै ब्ल्याक गरिराखेको छ नि। अब के भन्छ उद्योग मन्त्री भनेदेखि, उनी त महिला हुनु क्या अरे, के भन्छन् भनेदेखि केही त्यस्तो ब्ल्याक मार्केटिङ गरेको थाहा पाइयो भनेदेखि चाहिँ फोन गर्नु अरे। त छ भने किन बाहिर बजारमा ल्याउन दिँदैन मन्त्रीले? होइन, पहिले पनि उसलाई दोष लगाएकै हो प्रधानमन्त्रीले, अहिले त खोज्नुपर्ने हो नि।
ओहो।
यस्ता मन्त्री भयो, यस्तो गृहमन्त्री जसले बोल्न आउँदैन, बोल्न तमिज छैन भने नबोल्नु नि। अब उसले के अरे पार्टी प्रेसिडेन्ट रविले यसमा एक्सन लिनुपर्छ कि बोल्न सिकाऊ हो त नि।
एक्सन लिनुपर्छ होइन भनेकै छ नि त्यो त। बोल्ने कुरा के हो, सचेतकलाई पहिला देखाउनु त्यसपछि बोल्नु भन्दा नि मान्दैनन् ती सांसदहरू।
होइन के देखाउने भन्दा होइन, एकपल्ट फेरि ट्रेनिङ दिनु पर्यो
ट्रेनिङ दुई दुई पटक दिइसक्यो। अनि
हो त नि। अब हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन आजको पेपरमा पनि
कसैले सेना धम्क्याएका छन्, कसैले एसएसबीलाई घिसार्दै सडकमा ल्याउँछु भनेका छन्,
अब प्रधानमन्त्री
कोही हेडमास्टरले के अरे सम्मान गरेन भन्दै रिसाउँछन्, कोही एयरपोर्टका कर्मचारी थर्काउन जान्छन्।
होइन, यिनीहरूले त्यसरी नै 24 गते त्यसरी नै गरेको हो, 23 गते पनि त्यसरी नै गरेको हो। अब जनताको प्रतिनिधि भएर तपाईँले त्यो गर्न मिल्दैन। अब जनताले तपाईँहरूलाई घिसार्छ। अब जुन दिन यहाँ महँगी कन्ट्रोल हुँदैन दसैँको बेलामा, जुन दिन यहाँ ग्यास पाउँदैन, यो अझै एक हप्ता ग्यास नपाओस् त, अनि जनताले यिनीहरूलाई के अरे घाँटी समातेर गला समातेर तल खेच्छ नि।
के हालत हुन्छ,
त्यस बेला पुलिसले पनि केही गर्दैन,
केही गर्न सक्दैन।
होइन गर्नु हुँदैन। मलाई सोध्ने हो भने अब त देश त अराजकता, जब मन्त्री प्रधानमन्त्री नै अराजक हुन्छ भने अनि जनता चाहिँ अराजक नहुने त के भयो त? के अरे फलामलाई फलामले काट्नुपर्छ भनेपछि फटालाई फटाई गरेर मात्रै त्यसलाई तल आउन सकिन्छ नि त, भलाद्मी भएर त तल आउन सकिँदैन।
हो हो।
अनि जब मन्त्री नै गति छाडा हुन्छ, बोल्न जान्दैन भने अनि त्यस्तासँग विदेशीहरू किन भेट्छन् ल भन्नुहोस् त? अब त कहीँ पनि नभेट्ने भए। अब पर्सि 17-16 तारिक हो क्या अरे, आज 7 तारिक भयो, अबको 9 दिनमा
तर श्याम सर, हिजो एउटा रासोपा सांसद यज्ञमणि न्यौपानेले भनेछन् यो ग्यासको लाइन चाहिँ पुरानै दलका कारण भएको हो।
अब
यस्तो तथ्यहीन आरोप पनि लगाउनु सांसद जस्तो गैर जिम्मेवार पदमा बसेर, वकिल फेरि कानुन व्यवसायी,
त्यही त फेरि उनी वकिल हुन्, वकिल हुन् होइन। त्यो मात्रै होइन, यही झुट बोल्दा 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 त्यही झुट अहिलेको तपाईँहरू यो क्यामेरावाला होइन त, त्यही त सुन्नुहोस् न, यही झुट बोल्दा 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 त्यो चिज तपाईँहरूले उजागर गरिदिएको हुनाले यो यज्ञमणि जस्ता चाहिँ आएका हुन् नि त यसपालिको भोटमा।
झुट बोल्न त रेकर्ड राख्ने भयो नि यो सरकार।
फेरि यिनीहरू नै ढाँट्ने भएपछि त जनताले बुझिसक्यो नि कसले ढाँट्दैछ भनेर। जुन चिज अहिले आउँछ भरेर भोलिपल्ट निस्किन्छ, त्यो चिज 4 महिनाभन्दा बेसी भइसक्यो यिनीहरूको सरकार भएको, त्यो चिज किन सुधारेन? किन सुधारेन? त्यही सुधार्न आएको होइन कि कुरा गर्न पठाएको? यो कुरा बडा विचित्र छ क्या। मलाई लाग्छ यस्तै हो भनेर भने दसैँ दुर्गाले भनेको जस्तो दसैँ पनि यो सरकार टिक्छ। पढे लेखेका सबै पढे लेखेका छन् नि,
तपाईँले आज नयाँ खुलासा गर्नुभयो श्याम सर, दसैँसम्म यो सरकार टिक्दैन।
दुर्गा भन्दैछ, म पनि अब त्यसमा विश्वास गर्न थालेँ।
दुर्गाले त भनिसके दसैँभन्दा बढी जाँदैन यो सरकार, पार्टी पनि खोलिसक्यो भने।
होइन, यिनीहरूको क्रियाकलापले त्यही जान्छ। जनता नै दसैँसम्म बाँच्न नसक्ने भएपछि सरकार कसरी जान्छ?
अनि भोकै बस भन्ने पनि राज्य हुन्छ भने तिमीहरू आधै खाऊ, यति दिन चाहिँ भोकै बस।
त्यही त भने त होइन। यो सरकार तपाईँले देख्नु भएको छैन, प्रधानमन्त्री खालि बिचौलिया व्यापारी उद्योगपतिसँग भेट्छन्, हो कि होइन? सेयर बजारवालासँग।
सरकार भन्छ 2 हप्तासम्म चाहिँ भोकै बस, त्यसपछि ग्यासको प्रबन्ध गरौँला।
ठिकै छ, अब हेरौँ सरकार जनता भोकै बस्दो रहेछ कि सरकारलाई घाँटी समातेर कुर्सीबाट झार्दो रहेछ। त्यो दिन आउँदैछ। किन यी भाइ बहिनीले नबुझेको? त्यसैले म 178 जना बाँकी जो सांसद छन् तिनीहरू एक ठाउँमा बस, बुद्धि पुऱ्याउ भनेर म त भन्दैछु।
बुद्धि पुर्याउ क्या तिमीहरू भन्नु।
अहिले यो भन्ने एउटा व्यक्ति तपाईँहरू र हाम्रो कार्यक्रम बाहेक, मसँग सम्बन्धित कार्यक्रम बाहेक भन्ने मान्छे अर्को देख्नु भएको छ, सुन्नु भएको छ तपाईँले? तपाईँ त सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ, म मात्रै हो 178 स्वतन्त्र पार्टीका यी चारजनालाई हटाएर छोडेर बसेर सबै पढे लेखेका छन्, बुझेका छन् के हो तथ्य। यज्ञमणिले भनेको जस्तो ग्यास चाहिँ सरकारको कमीले हो कि अहिलेको सरकारको कमीको हो कि ओलीको सरकारको कमीले हो?
ओलीको र सरकारको र यो सरकारको ग्याप 11 महिनाको छ। 11 महिना छ कि छैन भन्नुहोस् त मिन भाइ? सुशीला भएदेखिको भदौ 24 गतेदेखि अहिलेसम्म 11 महिना लागिसक्यो। त 11 महिनासम्म चाहिँ के खाएर बसेको छ? सुशीलाको सरकार पनि यिनीहरूकै सरकार त हो नि, ओलीको सरकार हो त सुशीलाको, पुरानो पार्टीको सरकार हो त सुशीलाको। अनि किन कन्ट्रोल गर्न नसकेको? यिनीहरूलाई त लाज पनि नलाग्ने। अब त यिनीहरूसँग त यिनीहरूको त मैले कुरै सुन्न छोडिसकेको छु होइन। यिनीहरूको कुरा सुन्यो भने मान्छे सबैलाई पागल सम्झिन्छन्, सबैलाई पागल सम्झिने आफै पागल हुन्छ।
भनेको अब यो सरकारलाई आफ्नो साख जोगाउन निकै मुस्किल छ हैन?
साखै रहन्छ त के जोगाउनु, इज्जत भएन, इज्जत
रहन्छ? नैतिकता भन्ने देखिएन, मानवीय संवेदना देखिएन भन्नेहरू पनि।
केही देखिएन। यिनीहरूसँग एकता देखिएन पहिलो कुरा। जनताले त्यत्रो विश्वास गरेर विश्वासघाती हो नि यिनीहरू, जनताको विश्वास पनि जित्न सकेन। 75 लाख बचतकर्ताको पैसा फर्स्याउन सकेन। कानुन लिएर आउँछन्, के अरे बिचौलियाहरू बचाउने, ठगहरू बचाउने, मुद्दा वापस लिने कानुन लिएर आउँछन्। अनि यिनीहरूले चाहिँ हामीलाई इन्साफ दिन्छ भन्ने कुरा हुन्छ। 21 अरब बिजुलीको पैसा नतिर्ने उद्योगपतिलाई अरू सुविधा दिन्छ यो सरकारले, र हामीलाई चाहिँ बिजुलीको ट्याक्स लगाउँछ। आज मलाई एउटा भाइले फोन गर्यो, हामीलाई त अङ्कल बिजोग भइसक्यो, सडकमा टाँसिएको घरलाई अब ट्याक्स 25% अरे, पास गर्न जानुभयो भने 25% ट्याक्स उठाएर सरकार कहीँ चल्छ भने। म कतिपल्ट भन्दैछु, मैले भनेको कसैले टेरेको छैन, बुझेको छैन कि जुन सरकार ट्याक्स उठाएर देश चलाउँछु भन्छ, बढाएर देश चलाउँछु भन्छ, त्यो आफै बाल्टीमा बसेर त्यही बाल्टी उठाउन खोज्नु जस्तो। तपाईँ जुन बाल्टीमा बस्नुहुन्छ त्यो बाल्टी तपाईँ उठाउन सक्नुहुन्छ? अनि यस्तो मूर्ख काम गर्छ यो हाम्रो अर्थमन्त्री पढेको भनेर भन्छ। ट्याक्स लगाएर जनता गरिब भएपछि देश कसरी धनी हुन्छ? बरु यिनीहरूभन्दा पढे लेखेका यी भाइ बहिनीभन्दा त पृथ्वीनारायण शाह ठिक रहेछन् नि, उनले नेपाल बुझेका रहेछन्। यिनीहरू नेपाल बुझ्नै चाहँदैनन्। यिनीहरूलाई कतिखेर हो यहाँ अलिकता आफ्नो नाम दाम कमाएर फेरि बाहिर जाउँ भन्ने बाहेक केही पनि छैन। यो 10 महिनामा 11 महिनामा कुनै पनि प्रोजेक्टको डिपिआर बनाउन सुरु गरेको सुन्नु भएको छ तपाईँले? कुनै प्रोजेक्ट अगाडि बढेको भनेर सुन्नु भएको छ? अस्ति एउटा नागढुङ्गा के अरे सुरुङ मार्ग यिनीहरूले उद्घाटन गरे होइन। अब के ठुलो काम के गरे भनेदेखि त्यहाँ शिलान्यास गर्ने त्यस बेलाको प्रधानमन्त्रीको नाम फ्याले। त्यसले के भयो? अब के त्यो चाहिँ स्वतन्त्र पार्टीले बनाएको मान्छ जनताले? जनता बेकुफ छ भनेको यस्तो फोकटिया कुरा गर्नुहुन्छ।
भनेको जसरी यो सरकार अगाडि बढिरहेको छ, जनजीविकाका सवालमा यो सरकार देखिएन, सुशासनका पक्षमा यसले के काम गरिरहेको छ?
यो जनताको होइन। मैले त जब बजेट आयो त्यो बजेटको विषयमा स्वतन्त्र पार्टीको एउटा पनि सांसदले, एउटा अमरेश बाहेक कसैले त्यसको क्रिटिसाइज गरेको सुन्नु भएको छ तपाईँले? मैले त त्यही दिन भनेको होइन, यो 75% नेपालीलाई नसुने बजेट हो, यो नेपाली बजेट होइन भन्ने मान्छे त म नै हो नि। त्यसको आधार के हो भनेदेखि यो मध्यमवर्गीलाई ध्यानमा राखेर चाहिँ मध्यमवर्गीको विकासमा देशको विकास गराउने बजेट हो भनेर जब अर्थमन्त्रीले भन्ने बित्तिकै मध्यमवर्गीय मुनि तिनवटा वर्ग छ, lower middle class, poor class र बिलो पोभर्टी लाइनको क्लास, गरिबी रेखा मुनिको क्लास, गरिब क्लास र तल्लो मध्यमवर्गीय, यो तिनवटा क्लासको 75%।
अनि
त्यसलाई नछुने बजेट पनि कहीँ बजेट हुन्छ, त्यसलाई चाहिँ ट्याक्स लगाउने अनि मध्यमवर्गीलाई चाहिँ सहुलियत दिने भनेपछि अनि यो सरकार के हो भन्ने कुरा अब आफै कल्पना गर्नु नि।
तर सुशासन पनि हेरियो यो सरकारको, शिक्षा क्षेत्रको सुधार भनेको मेरिटोक्रेसी पनि हेरियो,
सुशासन यिनीहरूको नाङ्गे अगाडि नाङ्गो हातले छोपेको छ, पछाडि नाङ्गो छ, पछाडि छोप्यो अगाडि देखिन्छ, यिनीहरूको सुशासन त्यो त्यही त हो नि, अरू के छ, के देखियो त?
त्यही हो, अरू केही छैन। गृहमन्त्रीको प्रतिवेदन खै, मानवाधिकार आयोगको प्रतिवेदन किन कार्यान्वयन नगरे भन्ने प्रश्न त छ नि त।
अब त्यो आउँदैछ, तपाईँ कस्तो नबुझेको। अब यो सरकारलाई फ्याल्ने बेलामा जसरी अहिले मैले त बारम्बार भन्ने गरेको छु, 15 दिन अगाडिको कक्रोच आन्दोलनको विषयमा अहिले भारतमा यति चिज खुल्दैछ कि त्यो जुन दिपके भन्ने जुन अध्यक्ष हो, फाउन्डर अध्यक्ष हो, त्यसलाई अमेरिकामा पढ्नलाई 1 करोड रुपियाँ एउटा संस्थाले दिएको रहेछ। अब त्यसको त्यो संस्थाकोबाट चाहिँ छानबिन हुँदैछ, के आधारले दियो, किन दियो, होइन, उसको परिवारको छानबिन हुँदैछ। अब त दुनियाँ यस्तो छ नि, तपाईँले चाहनुभयो भने जे पनि पत्ता लगाउन सकिन्छ। म भाइहरूलाई के सुरुदेखि भन्दैछु, यो पारदर्शी युग हो, तपाईँले केही लुकाउन सक्नुहुन्न। अब के आउँछ भने यो दसैँ ताका, दसैँसम्म चाहिँ 24 गते भदौको देखि होइन 23 गते गोली हान्नदेखि त्यो गोली हान्ने मान्छेको नाम आउँछ, कस्तो कुन क्यालिबरको गोली हानियो, 24 गते को को लाग्यो, त्यसमा माओवादी कति छ, माओवादीको रोल के हो, के अरे बालेन शाह जुन सङ्गठनबाट आएका छन् तिनीहरूको रोल के हो, इभन हाम्रो सिएनसीको रोल के हो, त्यो सबै अब तपाईँहरूलाई ब्ल्याक एन्ड व्हाइटमा आउँछ विथ प्रमाण, विथ प्रमाण। तपाईँलाई यो चाहिँदै चाहिँदैन, के अरे मानवाधिकार आयोगको चाहिँ रिपोर्टै चाहिँदैन। जसरी अहिले भारतमा
भनेको कालान्तरमा निकट भविष्यमा यो मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ, एउटा न एउटा सरकारले कार्यान्वयन गर्छ।
त्योभन्दा माइन्युटली हुन्छ, त्योभन्दा माइन्युटली हुन्छ। त्यहाँ त बालेनलाई त छोएको छैन नि, बालेनको रोल पनि आउँछ। कुन विदेशी शक्तिले खेलाएको,
कतिपयले बालेनले नै गरिदिन्छ भन्छन्, त्यस्तै पर्यो भने।
त्यही त म भन्दैछु नि त। बचाउनको लागि त के हुन्छ भने सबैलाई मार्दै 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 अनि आफूसम्म त आउनलाई त रोक्छ नि त।
हो।
बालेनले या बालेन ग्रुपले सबैलाई सिद्ध्याएर मात्रै आफूकोमा आउन दिन्छ, पहिले अरूलाई सिद्ध्याउँछ, त्यो कुरा क्लियर छ। तर जुन आश थियो त्यो आश चाहिँ मेरो मर्या छ। म पनि यङ जेनेरेसनमै जानुपर्छ भने यदि यो 178 जना बाँकी स्वतन्त्र पार्टीका सांसदहरू उठेनन् भने तपाईँहरू यङ जेनेरेसनको फ्युचर अन्धकार छ, त्यो चाहिँ बुझ्नु।
182 जनाको ठुलो, 78 जनाको ठुलो साथ चाहिन्छ अब जनतालाई, हैन?
178 जना साथ उनीहरू उभिनुपर्छ। उनीहरू अगर
उनीहरू जनमैत्री बन्न पर्यो।
उनीहरू फागुन 21 गते जनताको विश्वास लिएर आएको हो र त्यो विश्वास नफ्याल्ने हो भने आफ्नै गलत नेतृत्वको विरुद्ध उभिनुपर्छ, उभिनुपर्छ। अब
अब अमरेश कुमार सिंहले हिजो एउटा संसदीय समितिको बैठकमा आक्रोशित हुँदै भन्नुभयो, यो सरकारमा राष्ट्रियताको भावना देखिएन, यो सरकार नर्थ कोरियाको पथमा हिँड्यो। नर्थ कोरिया भनेपछि उहाँले किम जोङ शैलीमा अगाडि बढ्यो, बालेन शाह त्यसरी अगाडि बढ्नुभयो। यसले जनताको भावनालाई कुल्चियो, जनताको जनविश्वासलाई कुल्चियो, जनताको जनआधारमाथि कुठाराघात गर्यो, हैन? जनताले जुन विश्वास गरेका थिए, जुन अपेक्षा गरेका थिए, विगत 35 वर्षको यो वितृष्णालाई, निराशालाई आशामा परिणत गर्छ यो सरकारले। पुरानाहरूले केही पनि गरेनन्, अब यिनीहरू गर्छन् कि भनेर उनीहरूलाई विश्वास गरे। तर यिनीहरू भन्दैछन् 35 वर्षसम्म तिमीहरूले हेर्नु पर्दैन, सोध्नु पर्दैन, बोल्नु पर्दैन, तिम्रा बाहरूले के गरेका थिए, तिम्रा दाइ भाउजूले के गरेका थिए।
हामीले जुन चिज
तपाईँलाई नि यही प्रश्न आउँछ, यो बुढा अहिलेसम्म बोल्थ्यो, हिजो बोल्न सकिनस् भन्छन्।
होइन ए भाइ मिन भाइ, तपाईँ त कति महिनादेखि मसँग हुनुहुन्छ, यो कुरा हामीले उठाएको अहिले हो, अमरेशले त भर्खर उठाउँदैछ।
हो। हो हो।
भनेपछि हामीले जे विश्लेषण गरिराखेका छौँ, जनतालाई जे हामी सम्झाउँदैछौँ राजनीति, हामी कसैको पक्ष विपक्ष होइन, हामी नेपालको पक्षको, युवाले नेपाल बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो। यस्तो हुँदैछ भनेर हामी भन्दैछौँ। आज अमरेशले भने अघि, अब 178ले भन अनि देश बचाऊ, मलाई शासन देऊ या म पार्टी खोल्छु या मलाई प्राइम मिनिस्टर देऊ, हामीले भनेको छैन। हामी त बुझाउने हो। मास्टरले के गर्छ भाइ भने आफ्ना स्टुडेन्ट्सहरूलाई ठुलो पोस्टमा जानलाई ट्रेनिङ दिन्छ। आफू त त्यही क्लासमा हुन्छ नि जिन्दगीभर, हो कि होइन? तपाईँलाई 10 क्लासमा पढाउने मास्टर तपाईँ पछि आउने ऊ त्यो स्कुलमा हुन्जेलसम्म 10 क्लासमा त्यही सब्जेक्ट पढाउँछ। तर त्यो 10 क्लासमा पढेर निक्लिने मान्छे कोही ठुलो इन्जिनियर होला, कोही ठुलो प्रशासक होला, कोही ठुलो डक्टर होला, कोही प्रधानमन्त्री नै भएर आउला। तर त्यो मास्टर त त्यहीँको त्यहीँ छ नि त।
ओहो।
हाम्रो काम पनि त्यही हो, हामी जहाँको त्यहीँ हो, हामीलाई बाहिर जानु छैन, हामीलाई राजनीति बुझाइदिनु छ। त्यसैले राष्ट्रिय सवाल खोलेको हो नि मैले। अब हिजो एउटा निर्णय भएको छ सर्वोच्चमा, हो कि होइन? कङ्ग्रेसको मुद्दा सुरुदेखि हेर्ने भनेको, त्यही त सुरुदेखि सुनवाई हुने।
पुनरावलोकन गर्ने रे, सुरुदेखि सुनाइ हुने भयो फेरि। देउबा नेपाल फर्किनु, यहाँ पुनरावलोकनको आदेश आउनु सम्यक हो यो?
अनि त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ।
के हुँदैछ अब?
यसले के गर्छ सुन्नुहोस् न, यसले के गर्छ त्यतापट्टि हामीले भन्ने, हाम्रो लागि देउवा केही पनि होइन, अर्को कोही पनि होइन, त्यो कोही पनि के होइन।
गगन थापा आत्तिएका छन्। गगन पनि केही होइन।
हामीले त मास्टरलाई त्यो आफूले पढाएको स्टुडेन्ट प्राइम मिनिस्टर भएर त्यो स्कुलमा आयो भने उसलाई छाती फुलाउने कुरा आउँछ कि मैले पढाएको मान्छे केटाहरू योग्य हुँदा रहेछन् भन्ने। उसले आफ्नो पढाउने जुन कला छ होइन, त्यसमा गर्व सेटिस्फाई गर्छ, उसले सन्तोष क्रिएट गर्ने। अहिले के भएको छ भने एउटा डेमोक्रेटिक पार्टी फुट्दै थियो। यो पुनरावलोकन गर्दा सुरुदेखि हेर्ने भन्ने बित्तिकै कङ्ग्रेस जनहरूलाई
खुसीको कुरा हो।
मिल्ने अवसर भयो यो पार्टी मिलाउने।
पार्टी मिलाउने।
किन भन्नुहुन्छ भने अब 15वां महाधिवेशन अगाडि छ, हो कि होइन? अब 15वां महाधिवेशन त अलपत्र पर्यो होइन?
ओहो।
अब सबैजना कार्यकर्ताहरू अन्यलमा परे। अब देउवा ग्रुप र के अरे गगन, यी दुईटा त अब दुश्मन भए, किनभने मुद्दा त यिनीहरू नै लड्दैछ। बाँकी सबै मिलेर अब एउटा नेता चुनेर यी दुईटालाई फाल्नुपर्छ। जुन चिज अहिले हामी स्वतन्त्र पार्टीमा यी चारजनालाई छोड्नु, तिमीहरू अगाडि आउनु भन्दैछौँ, त्यही कुरा मैले आज तपाईँको यो च्यानलबाट, हामी अहिले तिनवटा च्यानलमा एकैचोटि यो हुन्छ, रिलिज हुन्छ, हो कि होइन भाइ? तिनवटा च्यानलबाट हामी के भन्दैछौँ, सबै कङ्ग्रेसी एक ठाउँमा बस। अब गगन पनि गलत, शेरबहादुर पनि गलत, किनभने फेरि पुनरावेदन हुने र सुरुदेखि हेर्ने भनेपछि त उसले केही मेरिट नदेखिकन सर्वोच्चले त हेर्ने त निर्णय त गरेन नि। त्यस कारणले अब गुट गुटमा बाँडिनु भन्दा शेरबहादुरलाई छोड्नु, गगनलाई छोडेर बाँकी सबै बसेर अनि फेरि पाँचौँ महाधिवेशन गरेर एउटा तदर्थ कमिटी बनाएर अगाडि बढ र नेपालको डेमोक्रेटिक मोर्चा तिमीहरूले सम्हाल। यो बालेनहरूले सकेन, यो मौका आएको छ अहिले। यो मौका कङ्ग्रेसीहरूले चुक्यो भनेदेखि कङ्ग्रेस सफा भएर जान्छ, त्यो चाहिँ हेर्नु। तर के छ भने पशुपतिनाथको कृपा अझै नेपालमाथि छ। 178 बस एक ठाउँमा, स्वतन्त्र पार्टीले नै चलाऊ, म त त्यही नै हो मेरो फर्स्ट चोइस।
अब कङ्ग्रेसलाई फेरि रिभाइभ गर्नको लागि, पुनर्जागृत गर्नको लागि यो सर्वोच्चको निर्णयले एउटा ठुलो मौका दिएको छ। त्यो मौका नगुमाऊ। त्यो मौका कसरी उपयोग गर भने गगनलाई फ्याल, गगनलाई अब तिमी हट भन, यतापट्टि शेरबहादुर ग्रुपले शेरबहादुर तपाईँ अगाडि नबढ्नुहोस्, अब बाँकी सबै बसेर अब त्यसमा कट्टर शेरबहादुरसँगै सती जानु, गगनका कट्टर छ भने जानु। जस्तो अहिले विश्वप्रकाशले हामीलाई मौका हो भन्छ नि, अब विश्वप्रकाशलाई पनि छोडिदिनु, जो जो मिल्न आउँदैनन् तिनीहरूलाई कङ्ग्रेसबाट निकालिदिएर अनि महाधिवेशन गर्नु र एउटा स्वच्छ कङ्ग्रेस अगाडि बढाउनु। जुन सल्लाह मैले अहिले स्वतन्त्र पार्टीलाई यो जनताको विश्वास खेर जान नदेऊ, यी दुईजनालाई फ्याल, तिमीहरू आऊ, त्यस्तै कङ्ग्रेसलाई पनि यो मौका नचुक। अब देशमा एउटा दह्रो डेमोक्रेटिक पार्टी कायम गर्नु छ भने यो शेरबहादुर र गगन दुईटालाई फ्यालेर अगाडि बढ, यो मौका नचुक।
अब मौका चुकाउनु भएन, अब काङ्ग्रेस मिल्नु पर्यो भन्ने तपाईँको निष्कर्ष।
हुँदैन, मिल्ने मौका आएको छ। जस्तो यङ जेनेरेसनलाई दिएको विश्वास हामीले
तर अदालतको निर्णय नमान्ने कसरी काङ्ग्रेस मान्ने भन्नुहोस् त?
के अरे
अदालतको निर्णय नमान्ने, निर्वाचन आयोगलाई नमान्ने अनि कसरी काङ्ग्रेस भन्न सकिन्छ?
होइन, सर्वोच्चको अदालतको अब जे निर्णय आउँछ त्यो चाहिँ सबैले मान्नै पर्छ। नमानेको भए सुन्नुहोस् न, कसको
एकचोटि पुनरावलोकन गर्ने अधिकार छ होइन? उनीहरूलाई निवेदन दिने अधिकार छ पुनरावलोकन, चित्त बुझेन।
नभए किन गर्यो सर्वोच्च? आखिर व्याख्या त सर्वोच्च नै हो नि त, कि अर्कोले व्याख्या, तपाईँ हामीले व्याख्या गरेर त हुँदैन होला, गगनले गरेर हुँदैन होला, के अरे बालेनले र रविले गरेर हुँदैन होला, गर्ने त सर्वोच्च नै हो नि त, हो कि होइन?
हो हो। हो।
त्यो कि त सर्वोच्चले गर्छ कि प्रतिनिधि सभाले गर्छ, दुईटाभन्दा तेस्रो ठाउँ छैन, हो कि होइन? प्रतिनिधि सभाले दुई तिहाईले गर्यो भने, पास गर्यो भनेदेखि त्यो संविधानमा पनि त्यसले उटल फटल गर्न सक्छ। सर्वोच्चले फुल बेन्चले निर्णय गरिदिइसकेपछि त्यसमा त पुनरावेदन पनि लाग्दैन, होइन? त्यसमा सबैभन्दा ठुलो पोइन्ट, दुईवटा पोइन्ट नजिर दिएको रहेछ, के भनेदेखि विपक्षीको सुनवाई नै नगरिकन एकहोरो चाहिँ निर्णय गरेको रहेछ त्यतिखेर सर्वोच्चले। हेर्नुहोस्, त्यो समातेर गरेको छ। तपाईँको विरुद्ध मुद्दा लागेपछि तपाईँको विरोधीको चाहिँ बहसै नसुनिकन, बयानै नसुनिकन निर्णय गर्न त पाइँदैन नि त, त्यो त कहीँ पनि हुँदैन नि त।
हो हो।
त्यो समातेको छ। यो चाहिँ नेपालमा डेमोक्रेसीमा विश्वास गर्ने, जसले जसले डेमोक्रेसीमा विश्वास गरेर स्वतन्त्र पार्टीमा मत प्रकट गरेको थियो त्यो बचाउनको लागि 178 अगाडि छ र कङ्ग्रेसलाई बचाउनको लागि यी शेरबहादुर र गगन दुइटैलाई फ्यालेर तिमीहरू अगाडि बढ। दुइटै पार्टीलाई योभन्दा अर्को मेरो चाहिँ सल्लाह छैन।
भनेको रासोपालाई पनि काङ्ग्रेसलाई पनि। काङ्ग्रेसले चाहिँ मिल्न पर्यो जति सक्दो, किनकि डेमोक्रेटिक पार्टी हो काङ्ग्रेस फुट्दै गर्दा यहाँको डेमोक्रेसी
होइन, यिनीहरू दुईवटा हुन्जेलसम्म मिल्दैनन्, शेरबहादुर र गगन हुन्जेलसम्म मिल्दैन।
मिल्दैन यिनीहरूको टकराव त सुरुदेखिकै।
यिनीहरूलाई फ्यालिदिनु, बाँकी सबै बसेर चाहिँ एउटा कमन नेतृत्व।
अनि कि रासोपामा चाहिँ 178 जनाले एक्सनमा जानु पर्यो।
178 बाहेक अरू छैन, किनभने यिनीहरूसँग कार्यकर्तै छैन, यिनीहरूसँग स्ट्रक्चरै छैन, पोलिटिकल स्ट्रक्चर।
त्यसको नेतृत्व कसले गर्ने त श्याम सर? अब 178 जनाको अमरिसले गर्ने कि?
तपाईँ हेर्नुहोस् न, तपाईँ चारजना गाउँमा केटाकेटी हुनुहुन्छ, तपाईँ पनि आफ्नो टोलमा त केटाकेटी हुर्किँदाखेरि टोलमा त हुर्किएकै हो नि त, तपाईँ मात्रै त केटाकेटी हुनुहुन्न थियो होला नि त।
ओहो।
तपाईँको वरिपरि खेल्ने केटाकेटी थियो, कोही तपाईँसँग मिल्थ्यो, कोही तपाईँसँग मिल्दैन थियो, हो कि होइन? तर अर्को टोल आयो भने त दुइटै मिल्थ्यो होला नि त, कि मिल्दैन थियो?
मिल्थ्यो।
त मूर्खले मात्रै मेरो विरोधी हो भनेर पिट भनेर भन्दा अर्कोपल्ट त तपाईँलाई पनि त्यसले पिट्छ नि त। यो अनुभव त तपाईँले गाउँमै देखेको छ। त्यस्तै डेमोक्रेट्सहरूलाई अगाडि बढ्नु छ भने यो दुईटा पार्टी चाहिँ हो, स्वतन्त्र पार्टी र कङ्ग्रेस पार्टी। कङ्ग्रेस पुरानो पार्टी, यो नयाँ आएको पार्टी। यो नयाँ आएको पार्टीले पार्टीको नर्म्स फलो गर्न सकेन हगि, त्यसकारण जनताले यतापट्टि कङ्ग्रेसलाई छोडेर गएका जनताहरूलाई विकल्प थिएन। अब विकल्प हुने कङ्ग्रेसको पालो छ, होइन हामी जनताको चाहिँ अब के अरे विश्वास हामी नै राख्छौँ भनेर अगर स्वतन्त्र पार्टीले भन्ने हो भने 178 बाहेक अरूले सक्दैन बचाउन,
178 जना बाहेक।
बाहेक अरूले सक्दैन, न विदेशी शक्तिले सक्छ न कसैले सक्छ। अहिलेको भू राजनीति बेग्लै छ। अब हेर्नुहोस्, 9 दिनपछि सिएनसी आउँदैछन् भारतका। हुन त उनको एउटा रुटिन कार्यक्रम हो त्यो मानार्थ प्रधान सेनापतिको पोस्ट लिने होइन, महारथीको पोस्ट लिने हो, तर उनको 5 दिनको बसाइ छ। न बालेन गए न मोदीलाई नै निम्तो गरे बालेनले। अब उनले एउटा कडा सन्देश लिएर आउँछन्, बालेनले भेट्छन् कि भेट्दैनन् हगि, तर नेपालको सिएनसीले त स्वागत गर्नै पर्यो, हो कि होइन? उसको त गेस्ट त नेपालको सिएनसीको हो। 5 दिनसम्म हुँदाखेरि उनले राष्ट्रपतिको हातबाट त्यो महारथीको दर्जनी चिन्ह लिन्छन् उनले, हो कि होइन? त्यो सबै चिज गरिदिँदाखेरि आर्मीको स्ट्यान्ड भारतीय सेनाप्रति फर्किसकेपछि आर्मीको स्ट्यान्ड क्लियर हुन्छ। त्यो कुरा स्वतन्त्र पार्टीले ध्यान दिनु। त्यस कारणले सती नजाओ, अहिले नै यिनीहरूलाई तह लगाऊ, ओली के अरे बालेन र रविलाई तह लगाऊ कि फ्याल, अनि आफू के हो भन्ने कुरा, स्वतन्त्र पार्टी के हो, जनताको विश्वास के हो, त्यो अगाडि प्रोजेक्ट गर्ने त्यो मौका स्वतन्त्र पार्टीलाई आएको छ।
अब हिजो जेनजी अभियन्ता मिराज ढुङ्गानालाई यहाँले चिन्नुहुन्छ, जसले जेनजी आन्दोलनको प्रारम्भ हो, उहाँ नै हो जेनजी आन्दोलनको सुरुवाती अगुवा।
नाम सुनेको
भलै उहाँ जेनजी आन्दोलनमा सहभागी हुनु भएन कारणवश, तर उहाँले एउटा वातावरण बनाउनु भएको थियो। उहाँले हिजो सरकारका प्रधानमन्त्रीप्रति व्यङ्ग्य गर्दै भन्नुभयो, उहाँ चाहिँ राष्ट्रवादी बन्न सक्नु भएन, उहाँले जनताका पक्षमा काम गर्न सक्नु भएन, ठुलो आक्रोश पोख्नुभयो र यतिसम्म कि प्रधानमन्त्रीले $700 कमाउनु भएछ राष्ट्रका नाममा सम्बोधन गरेर, राष्ट्रका नाममा सम्बोधन आफ्नो व्यक्तिगत फेसबुक पेजबाट गरेर $700 कमाउनु भएछ। यसले हाम्रो प्रधानमन्त्रीको जुन गरिमा छ, ओजन छ हैन, त्यसलाई कहाँ पुर्याउँछ भनेर गम्भीर प्रश्न पनि उठाउनु भयो।
हो नि, यो त लाजै मर्दो कुरा हो नि, लाजै मर्दो कुरा हो नि। मोदीले अस्ति
हो।
एउटा भिडियो मेसेजको 40 करोडले हेऱ्यो, कति कमायो होला ल भन्नुहोस् त। उसलाई त पैसा पक्कै आयो, उसको त करोडौँले हेर्छ नि त, उसलाई फलो गर्छ, वर्ल्ड वाइज फलो गर्छ मोदीलाई। मोदीले के भन्यो भन्ने कुरा युरोपको हरेक जो पावर सेन्टर हुन्छ, हो कि होइन, प्राइम मिनिस्टरले नै भर्सक सुन्छ, त्यहाँको लिडरले सुन्छ, होइन भने त्यहाँको विश्लेषण गर्ने एउटा बेग्लै टिम हुन्छ, तिनीहरूले सुनेर कति कमाएको छ। तर उसले त्यो पैसा आफ्नो सोखमा कहीँ खर्च गरेको देख्नु भएको छ? उसले आफ्नो आमालाई जुन पहिलेकै थियो अलिकता सपारेको घर बाहेक, आफ्नै कमाइले बनाएको एक तल्ले घर बाहेक त्यसैमा जिन्दगी गुजारिन् नि त। आफ्नो उसमा पनि ल्याएन, के अरे प्राइम मिनिस्टर क्वार्टरमा पनि एकपल्ट कि दुईपल्ट ल्यायो क्या अरे, किन ल्याएन भनेदेखि त्यहाँ सरकारी पैसाले खान्छ क्या, प्राइम मिनिस्टरको लागि सबै चिज सरकारी हुन्छ, मलाई दिएको हो मेरो आमालाई दिएको होइन भने त्यस्तो मान्छे हो, त्यस्तो पो हुनुपर्छ। $700 कमाएको छ अगर बालेनले भनेदेखि त्यो कुनै एउटा गरिब, कुनै एक्सिडेन्टमा परेको, कुनै के अरे पहिरोले बगेको ठाउँको मान्छेलाई किन दिन सक्दैन हाम्रो प्रधानमन्त्रीले?
जबकि उसले त्यहाँ खानादेखि लिएर तपाईँलाई कसैलाई इन्टरटेन गर्नु पर्यो, कसैलाई खुवाउनु पर्यो, साथीभाइ बोलाउनु पर्यो भने एक पैसा पनि पर्सनल लाग्दैन, उसको तलबाट लाग्दैन, सबै सरकारी लाग्छ। यस्तो गर्ने एउटा किसनजी हुनुहुन्थ्यो, उहाँले त्यसरी मनपरी गर्न दिनु भएन। त्यस्तै छ त अहिले बालुवाटार।
छैन।
अनि 27वटा सल्लाहकार छन्।
सल्लाहकार
त्यो सल्लाहकारको विषयमा कुन चाहिँ एकजना विश्लेषकले चाहिँ त्यो चाहिँ बेलुकाको ग्याङ हो भनेर भनिदिइसक्यो।
तान्नेवाला ज्ञान भने।
बेलुकाको ग्याङ, अब म त किन भन्नु, बेलुकाको ग्याङ भनेर भनिसकेपछि यस्तो हेपिने पनि प्रधानमन्त्री हुन्छ, यस्तो हेपिनेले पनि दुई तिहाईको नेतृत्व गर्न मिल्छ, यस्तो हेपिनेले पनि मै हुँ भन्न मिल्छ। त्यस्ताको अन्डरमा बस्ने कस्ता यी 178 जना, मलाई यो चिज आश्चर्य लागेको छ।
तपाईँ अचम्मित हुनुहुन्छ।
एउटा अर्को छ यहाँ, अर्को छ यहाँ, उनीहरूको आफ्नो सभापति सीले भेट्दैन भनेर उसले आफ्नो के अरे भिजिटै क्यान्सल गर्ने, ऊ त्यत्रो ठुलो भइसक्यो, उसलाई पार्टीबाट, ऊ त पार्टी प्रेसिडेन्ट हो नि, उसलाई कम्युनिस्ट पार्टीको तर्फबाट निम्तो आएपछि जानुपर्छ।
ओहो,
अब चाइनाले त उसलाई त दुई पैसा पनि नगर्ने हो,
को हो र चाइनाका लागि रवि लामिछाने?
होइन होइन, त्योभन्दा पनि उसलाई दुई पैसा नगर्ने हो, उसलाई सी नभइकन नहुने हो भने त्यो औकात छ। एक मिनट,
के भन्नुहुन्छ?
अन्तमा हामी आसमान से गिरे और खजुर पे लट्किए भन्छन् क्या। आसमानबाट त हाम फाल्यो, तर भुइँ टेक्न नपाउने गरिकन खजुरको रुखमा गएर अड्कियो। न हामी माथि भयौँ न तल भयौँ। हामीले यत्रो विश्वास गरेर यङ जेनेरेसनलाई दिएको जुन विश्वास हो त्यो विश्वास खेर नजाओस्। यङ जेनेरेसनको प्रतिनिधित्व गर 178 जना, होइन भनेदेखि नेपाल तिमीहरूको कारणले डुब्दैछ। अब पुरानोलाई दोष दिन पाइँदैन, यो गृहमन्त्रीले दिएको जस्तो। त्यसकारण सबैले राजनीति बुझ्नु, कङ्ग्रेसलाई पनि यो मौकामा गगन र शेरबहादुरलाई बाइकट गरेर मिल्नु, यो हाम्रो सन्देश र हाम्रो अहिलेको राजनीतिक विश्लेषण हो। यो हाम्रो त अभियान हो। यो अभियानले हामीहरूले जनतालाई सम्झाउन खोजेको हो, राजनीति बुझाउन खोजेको हो। यो अभियानमा तपाईँ सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट हाम्रो गोकर्ण भाइ र इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानललाई, खास गरी नयाँ च्यानल छ सिधा सन्देशलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेन कुरा सब्सक्राइब गरेर मद्दत गरिदिनुहोस्। र हाम्रो राष्ट्रिय सवालको क्युआर कोड छ, ई र आइएमई सेवा राष्ट्रिय सवालमा।